नेपालीहरूको महान चाड विजया दशमी तथा शुभ दीपावली नजिकिएसँगै बुटवलमा चहलपहल बढेको छ, तर व्यापार भने फस्टाउन सकेको छैन। जेन्जी आन्दोलनपछि बजार अनियन्त्रित भएको छ भने स्थानीय तह व्यावसायिक सङ्घ संस्थाहरू पनि सक्रिय रूपमा देखिन छाडेका छन्। अनुगमन निरीक्षण गर्ने निकायहरूका कार्यालय ध्वस्त भएकाले बजार अनुगमनमा निस्कने छाँटकाट नै देखिँदैन, जसका कारण बजार मनपरी सरह भएको छ। चाडपर्व नजिकिएकाले बुटवलको बजारमा उपभोक्ताको भिडभाड देखिएको छ। दशैं तिहारमा खाद्यान्न, नयाँ कपडा, सुनचाँदी लगायतका सामग्री किन्ने ग्राहकको घुइँचो लाग्नुपर्नेमा त्यस्तो हुन भने सकेको छैन। बुटवल बजार रूपन्देही जिल्लाको प्रमुख व्यापारिक केन्द्र भएकाले पनि उपभोक्ताको भिडभाड बढ्ने गरेको छ। दशैं तिहारमा घर आउने मानिसको सङ्ख्यामा पनि वृद्धि भएकाले बजारमा चहलपहल देखिएको हो। बुटवल भएर पहाडी जिल्ला पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, पोखरा, पर्वत, रोल्पा, प्युठान लगायत जिल्लाका नागरिक बुटवल हुँदै जाने गरेका छन्। विशेषतः दशैं तिहारमा सामान किन्ने उपभोक्ता त्यस्तै जिल्ला भित्रिने मानिसले बुटवल बजारमा चहलपहल बढाएको छ, तर बजारमा कालो बजारी मौलाएको छ। नियन्त्रण गर्ने निकाय नै कार्यालय जलेर थला परेका छन् भने मौकाको फाइदा उठाउनेहरूले मूल्य आकाशिएको उपभोक्ता भूपाल शर्माको कथन छ।
जेन्जी आन्दोलनपछि बजार अनियन्त्रित हुँदै गएको जस्तो हामी उपभोक्ताहरूले महसुस गरिरहेका छौँ। किनभने हरियो तरकारी अथवा गेडागुडी, चिनी, दाल, तेलहरूमा पनि महँगो हुँदै गएको छ। नगरपालिकाभित्र रहेको निकायले पनि अहिले हेर्न सकेको अवस्था छैन। उद्योग वाणिज्य सङ्घले पनि दसैँ सस्तो बजार आयोजना गर्ने गर्थ्यो, त्यो पनि हामीले अहिले महसुस गर्न सकेनौँ। र डिपार्टमेन्ट स्टोरहरूमा पनि धेरै नै महँगो खालका वस्तुहरू मात्र बजारमा बिक्रीमा आएका छन्। छोत्रा पुराना बिग्रिएका वस्तुहरूलाई सस्तोमा देखाएर अन्य दैनिक उपभोग्य वस्तुहरू दाल, तेल, तरकारी यिनीहरू हरिया खास गरेर प्रोडक्टहरू धेरै महँगो हुँदै गएको छ। र लत्ता कपडाहरू, थोत्रा लत्ता कपडाहरूलाई केही सस्तिएको देखिए तापनि अन्य कपडाहरू महँगो मात्र बजारमा आइरहेको अवस्था छ। यस्तै गरेर हामीले दैनिक रूपमा उपभोग गरिरहेका प्रोडक्टहरू महँगी हुँदाखेरि स्थानीय निकायले हेर्नुपर्ने हुन्छ। माछा मासुको पनि महँगो भइरहेको छ, कार्टेलिङ भइरहेको छ। उनलाई जति मन लाग्यो उति मूल्य बढाएका अवस्था देखिन्छ। खसीको मूल्य बढाएका छन्, कुखुराको मासुको मूल्य बढाएका छन्, अन्य मासुहरूको पनि मूल्य बढाइरहेका छन्। तिनीहरूलाई नियन्त्रण गर्ने कुनै पनि निकाय अहिले देखिएको छैन। र अहिले आन्दोलनपछि आज मात्र अर्थ मन्त्रालयले केही कुरा सुधार गर्न खोजे जस्तो पनि देखिएको छ, तर त्यो कति लागू हुन्छ भन्न सकिने अवस्था छैन। र सबै यो सामान्य किसानहरूले उत्पादन गरेका वस्तुहरू उनीहरूले खास मूल्य पाएका छैनन्, तर बिचमा लिएर आउने, ट्रान्सपोर्ट गर्ने र यहाँ ल्याएर बिक्री गर्ने र यहाँ बिक्री गर्नेले महँगोमा बिक्री गरेको अवस्था छ। अस्तिसम्म मात्र एउटा सामान्य उदाहरण, 40-60 रुपियाँ हाराहारीको काँक्रा, हरियो काँक्रा अथवा पाक्न लागेका काँक्रा आज 120 पुगेको छ। र अन्य तरकारीहरू पनि 200 भन्दा कममा कुनै दैनिक उपभोग्य वस्तु छैन।
चाडपर्वले चहलपहल बढेपछि व्यापार व्यवसाय पनि फस्टाएको छ। बुटवलका प्रमुख व्यापारिक केन्द्रमा व्यवसाय गरिरहेका व्यवसायीहरू सामग्री बिक्रीबाट सन्तुष्ट देखिएका छन्। दिनहुँ उनीहरूले राम्रो व्यापार व्यवसाय समेत गरिरहेको बुटवलको हाट बजारमा विगत लामो समयदेखि व्यवसाय सञ्चालन गर्दै आउनुभएका केशव सापकोटा बताउनुहुन्छ।
केशव सापकोटा हो, यही वडा नम्बर 3 बोमघाटो घर।
ए।
अनि यही बजार गर्छु के अरे। अब अहिले चाडपर्वले ठिकै छ भाउ, खासै महँगै छैन,
व्यापार कस्तो छ?
व्यापार ठिकै छ।
सन्तुष्टि हुनुहुन्छ?
हजुर,
कति वर्ष भयो हजुरले यहाँ व्यापार गर्न थालेको?
म सानैबाट
कति कति वर्ष जति?
भयो लगभग 10-15 वर्ष, 12-15 वर्ष
विगत वर्षहरूमा पनि यस्तै थियो?
यस्तै।
दशैं तिहार नजिकिँदै गर्दा बजारमा चहलपहल बढ्न थालेको छ। व्यापार व्यवसाय राम्रोसँग चलिरहेको छैन। केवल मूल्य अधिक, व्यापारमा कमी रहेको व्यापारी सुनिता दाहालले बताउनुहुन्छ। व्यापार व्यवसाय राम्रो भए पनि सामग्रीको मूल्य वृद्धिले सामग्री खरिद बिक्रीमा अलि असहजता थपिएको उनको भनाइ छ।
3 वर्ष भयो व्यापार गर्न थालेको। पहिलाको भन्दा अहिले खासै राम्रो व्यापार छैन।
मूल्य?
मूल्य त अब बढी बढी छ, बढ्दो क्रम छ,
व्यापार कम छ।
व्यापार कम मूल्य बढी।
उपभोक्ताहरूले यति बेला आफूलाई मनपर्ने सामग्रीको मूल्य उच्च भए पनि किन्न बाध्य भएका छन्। बुटवलमा मात्र नभई जिल्लाका अन्य बजारमा चाडपर्व नजिकिएसँगै चहलपहल बढेको छ। रोजगार, अध्ययन र अन्य कामको सिलसिलामा बाहिरिएका नागरिक चाडबाडका लागि गाउँ फर्किन थालेपछि चहलपहल बढेको हो। चाडबाडको समयमा कालोबजारी गर्ने अनुगमन भएको छैन भन्दै फाइदा उठाउनेहरूको निगरानी बढाउन हरेक नागरिक समाज चनाखो हुने बेला आएको छ। सचेत बनौँ, खबरदारी गरौँ। राज्य खबरका लागि।